नमस्ते, म कमल कटवालको तर्फबाट न्युज 99 NP.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर दुधाैली नगरपालिका नगर प्रमुख किशोर चन्द्र थारू हुनुहुन्छ। वर्तमान अवस्थामा किशोर चन्द्र थारूज्यूले विकास समृद्धि उन्नतिका लागि अब शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुमासी, भौतिक पूर्वाधार, सिँचाइ, खानेपानी र यी विभिन्न अन्य जति पनि समस्या छन् ती समस्यालाई कसरी व्यवस्थापन गर्ने र अब नयाँ किसिमको एजेन्डा, विकास समृद्धिका नयाँ किसिमका व्यवस्थासहित कसरी अगाडि बढ्ने त भन्ने कुरा विशेष गरेर आज दुधाैली नगरपालिका नगर उपप्रमुख चन्द्र किशोर थारूसँग विशेष कुराकानी गर्न हामी आज उहाँको कार्यकक्षमा हामी आएका छौँ। स्वागत छ चन्द्र किशोर थारू, दुधाैली नगरपालिका उपप्रमुखज्यू।
धन्यवाद, नमस्कार।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमको योजना, एजेन्डा, विकास समृद्धि उन्नतिका लागि दुधाैली नगरपालिका नगर उपप्रमुख चन्द्र किशोर थारूबाट कस्ता योजना र एजेन्डाहरू तयार पार्नुभएको छ चन्द्र किशोर थारू उपमेयरज्यू?
धन्यवाद। दुधाैली नगरपालिकाको शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पशुको क्षेत्रमा हामी निर्वाचित भएको यो प्रारम्भिक अवस्थामा हामीले सूक्ष्म अध्ययन गर्दैछौँ। नगरपालिकामा कुन क्षेत्रमा कसरी त्यसको उन्नति र विकास गर्ने भन्ने कुरामा हामी चिन्तन मनन गरिरहेका छौँ। विशेष गरेर हाम्रो फोकस शिक्षा, स्वास्थ्य, कृषि, पशु अनि सेवा प्रवाह सुशासनमै हो र यसका लागि हामीले सेवा प्रवाहमा के गर्ने, कृषिको क्षेत्रमा के गर्ने, पशुको क्षेत्रमा के गर्ने भन्ने कुराको हामीले विस्तृत यो सर्वे र अध्ययन सूक्ष्म रूपमा चाहिँ गर्दैछौँ र यो आइसकेपछि हामीले एक किसिमको यो परिवर्तन हामी गर्नलाई चाहिँ उद्यत छौँ र हामी अहिले निर्वाचित हुँदै गर्दाखेरि हामी यी विभिन्न विषयका क्षेत्रहरूमा चाहिँ परिवर्तन हुनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने पक्षमै छौँ, लागेका छौँ र यस हिसाबले नै हाम्रो बजेटहरूको पनि विनियोजन भएको अवस्था छ।
विशेष गरेर चाहिँ अब दुधाैली नगरपालिका नगर उपप्रमुख चन्द्र किशोर थारूज्यू, जस्तो अब यो शिक्षाको व्यवस्थालाई हेर्दाखेरि हाम्रो देशमा अलिकति सरकारी स्कुलमा पढाइको अवस्था अलिक नाजुक छ, प्राइभेटमा चाहिँ अलिक व्यवस्थित हुन्छ भन्ने मान्छेको सोचै छ। त्यो अनुसारलाई यो सोचलाई बदलाव गर्नलाई सरकारी स्कुललाई चाहिँ तपाईँको चाहिँ सबै बालबच्चा एलकेजी नर्सरीदेखि पढाइको इङ्ग्लिस मिडियम, जहाँ हामीलाई कुनै ठाउँमा जाँदा त्यसको आवश्यक पर्ने जुन विषयहरू छन्, तपाईँको जुन शिक्षा लिएर चाहिँ हामीले सर्टिफिकेट लिन्छौँ, त्यो सर्टिफिकेटका आधारमा चाहिँ प्रत्येक ठाउँमा गएर फरक फरक किसिमका आफ्नो रोजगारका कार्यक्रमहरू, रोजगारका केही व्यवस्थाहरू लिन सक्ने गरेको र शिक्षाको नीतिलाई कसरी व्यवस्थापन र अहिले जुन हाम्रा गरिब दुखीका दाजुभाइ तथा दिदीबहिनीहरू सरकारी स्कुलमा पढ्छन् त्यहाँ अलिक शिक्षाको अवस्था कमजोर भएकोलाई त्यसलाई कसरी सुदृढीकरण लिएर जाँदा ठिक होला? चन्द्रकिशोर थारू उपमेयरज्यू।
हजुर, धन्यवाद। शिक्षामा सबैभन्दा बढी धनराशि खर्च भएको अवस्था छ। सरदर हाम्रो सङ्घीय, प्रदेश र स्थानीय गरेर लगभग 36-37 करोडको हाराहारीमा खर्च हुन्छ शिक्षामा। यति धेरै ठुलो धनराशि खर्च भएको अवस्थामा पनि शिक्षामा अपेक्षित गुणस्तरीय युक्त शिक्षा प्राप्त हुन सकेको छैन। हामी यस बारेमा धेरै चिन्तित छौँ। अहिलेको पाठ्यक्रम कमजोर छैन, मेरो बुझाइमा वैज्ञानिक छ, सान्दर्भिक छ, गुणस्तर दिन सक्ने खालको छ। केवल शिक्षण पद्धतिमा, व्यवहारमा त्यो कुरा चाहिँ आउन सकेको छैन। मूल रूपमा शिक्षालाई परिवर्तन गर्नको लागि सम्बद्ध शिक्षक, विद्यार्थी, अभिभावक, स्थानीय तह लगायत सरोकारवाला निकायहरूमा सबैले आफ्नो ठाउँबाट यसमा चाहिँ योगदान पुर्याउनु पर्ने, गर्नुपर्ने अवस्था देखिन्छ। शिक्षण संस्थाको यहाँको सङ्ख्यात्मक हिसाबले भन्दाखेरि प्रशस्त मात्रामा भएको पाइन्छ। आधी घन्टाभन्दा बढी समय लाग्ने दूरीमा कहीँ पनि लगभग विद्यालय छैन हाम्रो नगरपालिकामा। सङ्ख्यात्मक वृद्धि छ तर गुणस्तर चाहिँ छैन। कतिपय विद्यार्थी विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै, शिक्षक कम, काहीँ शिक्षक धेरै, विद्यार्थी सङ्ख्या कम, यो अनुपात नमिलेको कारण अब व्यथिति देखिएको छ। कतिपय विद्यालयहरूलाई मर्ज गर्ने अवस्था पनि छ। यो सबै कुरालाई यो एउटा सर्वेक्षण गरेर यसको सूक्ष्म अध्ययन गरेर हामीले यसलाई व्यवस्थित बनाउनको लागि, चुस्त दुरुस्त बनाउनको लागि हामी कार्यमा जुटिराखेका छौँ।
विशेष गरेर दुधाैली नगरपालिका नगर उप -प्रमुख चन्द्र किशाैर थारुज्यू, जस्तो अब स्वास्थ्यका लागि जहाँ भवन बनिसकेका छैनन्, जहाँ औषधिको व्यवस्था छैन, जहाँ डाक्टर अपुग छन्, त्योलाई अब कसरी र कस्तो तरिकाबाट व्यवस्थित गरेर लिएर जानुहुन्छ दुधाैली नगरपालिका नगर उप -प्रमुख चन्द्र किशाैर थारुज्यू?
साबिकको 10वटा गाविस मिलेर बनेको हाम्रो यो दुधाैली नगरपालिकामा 10वटै यो स्वास्थ्य संस्थाहरू रहेको छ। त्यसभन्दा बाहेकको कम्तीमा 6-7वटा चाहिँ हाम्रो स्वास्थ्य सहरी क्लिनिक छ र अझै एक दुईवटा चाहिँ हामीले थप गर्नुपर्नेछ। हामी त्यसको व्यवस्थापनमा पनि लागेका छौँ र भर्खरै यो हाम्रो दुधाैली नगरपालिकाको 5 नम्बर वडामा पर्ने प्राथमिक स्वास्थ्य केन्द्र सिरथौली अपग्रेड भएर अहिले 15 बेडको अस्पताल को रूपमा अहिले यो निर्धारण गरिएको छ। भवन निर्माण कार्य जारी छ र दरबन्दी तेरिज आइसकेको छ। एकजना मेडिकल यो हजुरको यो मेडिकल यो एमडी सहितको अनि मेडिकल लाइनका अन्य यो मेडिकल अधिकृतहरू लगायत 30 जनाको दरबन्दी कायम गरिएको छ र यो यसको आर्थिक व्यवस्थापन चाहिँ स्थानीयबाटै गर्नुपर्ने भन्ने कुरा आएको छ। त्यो अस्पताल नगरको हाम्रो लागि चाहिँ अहिलेसम्मको अब ठुलो अस्पताल हो। यहाँको भूगोल, यहाँको जनसङ्ख्या र यहाँको आवश्यकता र यहाँको यो अवस्था को हिसाबले त्यो स्वास्थ्य संस्था पनि 15 बेडको अस्पताल हुँदा पनि हामीलाई कमै हो। यहाँ कम्तीमा पनि 25 अथवा 50 बेडको चाहिँ अस्पताल हुनुपर्ने ठाउँमा 15 बेड अब स्वीकृत भए तापनि हामी त्यसको व्यवस्थापनमा लागेका छौँ र औषधि आपूर्तिको कुराहरूमा हामीले पहिलेको भन्दा दोब्बर तेब्बर यो बजेट राखेर हामीले चाहिँ यो औषधि खरिद गर्दैछौँ, सर्वसुलभ गर्दैछौँ। गरिब विपन्न अब यो शहीद परिवारको के अरे परिवारहरूको यो स्वास्थ्य बिमा हामी नगरबाट गर्दैछौँ। त्यसै स्वास्थ्यमा यो अन्य पनि हामीले नीति कार्यक्रममा ल्याएका छौँ। सुत्केरी यो व्यवस्थापनको लागि बर्थिङ सेन्टरसम्म जानको लागि गर्भवती महिलाहरूलाई निःशुल्क एम्बुलेन्स भाडा उपलब्ध गराउने, बर्थिङ सेन्टरमा पनि सुत्केरी हुन नसकेको जटिल केसहरूलाई चाहिँ बाहिर रेफर गर्दाखेरि बाहिरसम्मको पनि हामीले एम्बुलेन्स भाडा चाहिँ बेहोर्ने गरेका छौँ र त्यो थप अब सेवा सुविधाहरूमा हाम्रो ब्लड रगतको मात्रा कमी भयो, कतै अब त्यो रगतको आवश्यकता पर्न गयो भने नगरपालिकाबाटै त्यो उपलब्ध गराउने भन्ने किसिमको नीति कार्यक्रम हामीले ल्याइसकेका छौँ। त्यसैले पहिलेको भन्दा स्वास्थ्य क्षेत्रमा चेन्ज छ।
विशेष गरेर वर्तमान अवस्थामा दुधाैली नगरपालिका नगर उप -प्रमुख चन्द्र किशाैर थारुज्यू, जस्तो अब विशेष स्वरोजगार कार्यक्रम दुधाैली नगरपालिकैभित्र आफ्ना जनतालाई विशेष किसिमका त्यस्ता लघु उद्योग दाजुभाइ तथा दिदीबहिनीलाई विभिन्न नगरपालिकाको बजेटबाट उनीहरूलाई स्वरोजगारका कार्यक्रम दिएर त्यस्ता विभिन्न ठाउँहरूमा स्वरोजगारका त्यस्ता केही व्यवस्थित केही फर्महरू केही त्यस्ता योजना तयार पारेर त्यस्तो स्वरोजगारका कार्यक्रम विशेष गरेर दुधाैली नगरपालिका चन्द्र किशाैर थारुले के के तयार पार्नुभएको छ सर?
यसपालिको हाम्रो नीति कार्यक्रममा पनि आएको छ। विशेष गरेर रोजगारको क्षेत्रमा हामीले कृषि र पशुमा यहाँको किसान दाजुभाइहरू दिदीबहिनीहरू आश्रित हुनुहुन्छ र त्यसमा विशेष फोकस गरेका छौँ हामीले। कृषि र पशुले धेरै नै बेरोजगारीको समस्यालाई चाहिँ समाधान गर्न सक्दछ। लगायत अन्य महिला दिदीबहिनीहरूको लागि हामीले सिपमूलक कार्यक्रमहरू, यो रोजगारसँग सम्बन्धित आय आर्जनका कुराहरू हामीले यो तयार गरिराखेका छौँ। यसपालि मात्र लगभग हाम्रो 50-60 लाख चाहिँ सिपमूलक तालिममा चाहिँ छुटिएको छ। यसरी हामी आर्थिकसँग चाहिँ जोड्नको लागि यो सिपमूलक कार्यक्रम हामीले यसपालि प्रवाह गर्नेछौँ।
विशेष गरेर वर्तमान अवस्थामा यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धनले देशलाई समृद्धि, विकास र धेरै राम्रो र उत्कृष्ट देशको नमुना विकास र समृद्धिलाई सहयोग गर्छ भन्ने केही नेताजीहरूले भन्नुहुन्छ, तर त्यसको विपक्षीहरूले चाहिँ देशलाई घातक गर्छ, गठबन्धनलाई धेरै असर गर्छ भन्छन् नि। तर यो विशेष गरेर चाहिँ खास यथार्थमा चन्द्रकिशोर थारू उपप्रमुखज्यूको विचारमा चाहिँ यो गठबन्धनले खासमा देशलाई कतातिर लान्छ होला, फाइदा छ या बेफाइदा छ?
गठबन्धनले शक्ति सञ्चयको कुरा पनि हुन्छ र जब हामीमा शक्ति तागत प्राप्त हुन्छ त्यसपछि हामीलाई काम गर्न सजिलो हुन्छ। कमजोर भएर स्थानीय सत्ता सञ्चालन गर्नका लागि पनि गाह्रै हुन्छ। यहाँहरूलाई म अर्को के पनि विश्वास दिलाउँ भनेदेखि जसरी हामी गठबन्धनबाट निर्वाचित भयौँ र जनताहरूले जसरी हामीलाई चुन्नुभयो आफ्नो अमूल्य मतदान प्रदान गरेर, त्यो हिसाबले हामी गठबन्धन भएर यो सत्ता यो 5 वर्ष हामी चलाउँछौँ र हामी एकजुट भएर गर्दाखेरि असम्भवको काम पनि छ भन्ने कुरा चाहिँ विश्वास दिलाउन चाहन्छौँ। यसमा कमजोर हुने होइन, यसमा चाहिँ हाम्रो नगरको हकमा चाहिँ हामी शक्तिशाली नै हुन्छौँ, मजबुत भएरै जान्छौँ भन्ने विश्वास दिलाउँछौँ।
जस्तो अब यो प्रदेश सङ्घ र केन्द्रको चुनाव यो अब यो मङ्सिरमा हुन लागेको छ, विशेष गरेर यसबाट चाहिँ गठबन्धनबाट दुई तिहाई ल्याउने भन्ने एउटा धारणा पनि बाहिर आइरहेछ, नेताजीहरूले भन्नुहुन्छ। तर के अब फेरि यो गठबन्धनले फेरि यो देशलाई समृद्धि, विकास र दुई तिहाईको बहुमत ल्याएर फेरि यो गठबन्धनकै सरकार यो 5 वर्षलाई आउने हो या फेरि तपाईँको चाहिँ यो कुन तरिकाबाट र कुन अवस्थाबाट फेरि अगाडि जान्छ होला?
यो सङ्घीय शासन व्यवस्थाको यो हामी लगभग प्रारम्भिकै अवस्था भनौँ, एक कार्यकाल बितेको छ, दोस्रो कार्यकालको सुरु भएको छ। यसको जुन संस्थागत विकास हुनुपर्ने हो, यो शासन व्यवस्थाको संस्थागत विकास हुन अझै नै बाँकी छ र राजनीतिमा विभिन्न उथलपुथल र तरलताका कुराहरू व्याप्त छन् देशमा। यसको लागि गठबन्धन आजको समयको माग हो र आवश्यकता हो भन्ने मलाई लाग्छ र गठबन्धन भएर जाँदाखेरि देशले निकास पाउँछ भन्ने कुरामा म विश्वस्त छु।
विशेष गरेर यो हाम्रो दुधाैली नगरपालिका मात्रै नभएर सम्पूर्ण नेपाल कृषिमा आधारित देश हो, तर हाम्रो कृषिका समस्या यति धेरै छन्, यति तपाईँको पुरानो प्रविधिबाट हाम्रो कृषि हुन्छ। छिमेकी देशहरू कृषिबाट आधुनिकीकरण, कृषिबाट धेरै अगाडि फर्को मारिसकेर उनीहरूले स्वरोजगारका कारण लाखौँ हजारौँ करोडौँ जनतालाई आफ्नै देशमा दिइरहेका छन्। त्यो अवस्थामा हाम्रो देशमा चाहिँ तपाईँको दुधाैली नगरपालिकालाई नै हामी उदाहरण लियौँ, अरू कुनै नगरपालिकालाई उदाहरण ल्याउँ, तर मल बिउको राम्रो व्यवस्थापन सरकारले गर्न सकेको छैन। ती जनताहरूलाई आधुनिक किसिमको त्यस्ता प्रणालीहरू लगाएर, आधुनिक किसिमका बिउहरू लगाएर कृषकलाई राम्रो र एकदमै उत्कृष्ट किसिमको बाली लगाउने व्यवस्था हाम्रोमा छैन। त्यो गर्नको लागि अब दुधाैली नगरपालिका नगर प्रमुख चन्द्रकिशोर थारूबाट के त्यस्ता योजना प्लानिङ र के सहयोग हुन्छन् र अब आफ्नै देशमा चाहिँ आत्मनिर्भर बन्नका लागि किसिममा हामीले के गर्नु पर्ला चन्द्रकिशोर थारू उपमेयरज्यू?
यो यहाँले राख्नुभएको प्रश्न अहिलेको एकदम जल्दो बल्दो प्रश्न र समस्यासँग सम्बन्धित छ। यो राष्ट्रिय समस्या हो भन्ने मलाई लाग्छ र हाम्रो तीन तहको सरकारमा यो स्थानीय तहको सरकारले यसबारेमा रासायनिक मलको बारेमा त्यस्तो केही गर्ने आधार र ठाउँ मैले देखिराखेको छैन अहिले तत्कालै। यो प्रदेश र सङ्घीय सरकारले गर्नुपर्ने आपूर्तिको हकमा जुन योगदान पुर्याउनु पर्ने हो त्यो नभएको अवस्थामा छ र एकदम कोटा सिस्टमबाट एकदम थोर थोरै मलहरू यो प्रवाह गरिराखेको अवस्था छ जुन अत्यन्त न्यून छ, यो नगण्य छ। अब यो एकदम व्याप्त समस्या छ र सधैँ सधैँ किसानले शुद्ध आफ्नो मेहनतले कमाएको पैसाले पनि मल खाद नपाउने, बिउजन नपाउने समस्यालाई म स्वीकार गर्छु। र म के चाहन्छु भनेदेखि व्यक्तिगत रूपमा यी समस्याहरूलाई सधैँको लागि समस्याको रूपमा राख्ने होइन, यो समस्याको विकल्प केही सोच्नुपर्छ। हामीले प्राङ्गारिक मलहरू अन्य यसको विकल्पमा कुनै अन्य मलहरूको चाहिँ उत्पादन गर्न सक्यो भने त्यो अर्ग्यानिक किसिमको अब हाम्रो यो उत्पादन हुने र जनस्वास्थ्यलाई पनि चाहिँ फाइदा पुग्ने भएकोले अब चाहिँ हाम्रो जोड चाहिँ त्यता हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामी यो सधैँ यो मासतिरको आशमा बस्दा बस्दा यो जहिले पनि जनता चाहिँ अब दरिद्र भएर एकदम विफल भएर चाहिँ यो दिन बिताउनु पर्ने यो दिनचर्या बिताउनु पर्ने, यसको चाहिँ अन्त्य हुनुपर्छ। यसको लागि वैकल्पिक उपाय सोचिनुपर्छ र गरिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो दुधाैली नगरपालिका नगर उप -प्रमुख चन्द्र किशाेर थारूजी, तपाईँ न्यायिक समितिको अहिले अध्यक्ष पनि हुनुहुन्छ। अब विशेष गरेर महिला दमन अत्याचार यो समाजमा चाहिँ एकदमै हत्या हिंसा एकदमै बलात्कारहरू बढ्दै गइरहेछन्, अत्यन्तै जटिल समस्या यो दुधौली मात्रै होइन, देशकै हरेक नगरपालिकामा धेरै समस्या छन्। एउटैमा चाहिँ 3 जना 4 जना बालबालिका महिलाहरू आत्महत्या गरिरहेछन्, मरिरहेछन्, विभिन्न घटनाहरू बढिरहेछन्। सो अवस्थामा यसलाई अब यो अवस्थालाई राम्रो व्यवस्था ल्याउनका लागि चन्द्र किशाेर थारूबाट यी महिला दमन अत्याचार छन् यसलाई चाहिँ व्यवस्थापन गर्न के कस्ता किसिमका न्यायिक समितिहरू त्यस्ता किसिमका विशेष योजना एजेन्डा तयार पार्नुभएको छ चन्द्र किशाेर थारू उपमेयरज्यू?
धन्यवाद। यस हकमा म यहाँहरूलाई केही कुरा राख्न चाहन्छु। यो महिलाहरूको दमन, हिंसा, अन्याय अत्याचारका कुराहरूलाई हामीले सम्बोधन गर्नका लागि पहिले अब पनि प्रयास नभएका होइनन्, प्रयास भइराखेका छन्, तर पर्याप्त भइराखेको छैन अवस्था। अब यहाँलाई जानकारी गराउँ, हामीसँग मनोसामाजिककर्ताहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले महिला हिंसाको क्षेत्रमा विशेष गरेर काम गर्नुहुन्छ र सेफ हाउससम्म पुर्याउने काम गर्नुहुन्छ, धेरै काउन्सिलिङ गर्नुहुन्छ, धेरै समस्याहरूलाई चाहिँ समाधान गर्नुहुन्छ। हामीले सुन्दा पनि विरक्त लाग्ने समस्या समाधान गरिराख्नु भएको छ भने त्यो पक्षलाई फेरि हामी सञ्चालनमा ल्याउँदैछौँ, सक्रिय बनाउँदैछौँ। र दुधाैली नगरपालिकामा एउटा हामीले भर्खरै एउटा कार्यविधि बनाएर महिला विकास समिति, नगर यो महिला विकास समिति हामीले को यो कार्यविधि बनाइसकेका छौँ र त्यो समिति हामी गठन गर्दैछौँ। त्यो समिति मार्फत महिला सशक्तिकरणका लागि, महिला हिंसा न्यूनीकरणका लागि हामीले काम गर्दैछौँ र त्यो समिति मार्फत हामीले महिला दिदीबहिनीहरूले सिपमूलक आय आर्जनका कामहरू पनि गर्नुहुनेछ। महिला दिदीबहिनीहरू अन्यायमा पर्नु भएको छ भनेदेखि त्यही समिति मार्फत चाहिँ हेर्ने काम हुनेछ। यसै गरी हामीले महिलाहरूलाई अन्यायबाट चाहिँ अब मुक्त गर्नको लागि हाम्रो प्रयासहरू अगाडि बढ्नेछ।
चन्द्र किशाेर थारू उपमेयरज्यू दुधाैली नगरपालिका, विशेष गरेर अब अन्तिममा जसले तपाईँलाई चन्द्र किशाेर थारू नै दुधाैली नगरपालिकाको विकास समृद्धि उन्नतिको विशेष योजना एजेन्डा बोकेको व्यक्ति हो भनेर जसले तपाईँलाई नै चुन्नुभयो, तपाईँसँग त धेरैजना उपमेयरका लागि चुनाव उम्मेदवार दिनुभएको थियो, तर तपाईँलाई नै जनताले भोट दिएर किन जिताउनु भयो? तपाईँसँग त्यस्तो योजना एजेन्डा विकास समृद्धिका विशेष के छन् र तपाईँसँग उम्मेदवार दिनुभएका सबैजनाले हार्नुभयो, तर दुधाैली नगरपालिकाका जनताले चाहिँ चन्द्र किशाेर थारू नै एउटा समृद्धि, यो ठाउँको समृद्धिका लागि, यो विकासका लागि, यहाँको नयाँ क्रान्तिका लागि चाहिँ चन्द्र किशाेर थारू नै मै केही छ भन्ने एउटा विश्वास तपाईँलाई भोट दिएर जिताउनु भयो भने अब तपाईँसँग चाहिँ के छ र तपाईँले यो दुधाैली नगरपालिकालाई समृद्धि बनाउन के गर्नुहुन्छ सर?
दुधाैली नगरवासीज्यूहरूको, जनताहरूको जुन विश्वास छ त्यो म माथि अपार विश्वास छ भन्ने कुरा मैले महसुस गरेको छु र यो विश्वासलाई व्यवहारमा उतार्नका लागि धेरै कुराहरू गर्नुपर्नेछ। हामीले बोल्नुभन्दा पनि काम गरेर देखाउनुपर्छ। हाम्रो पद भनेको काम गर्ने पद हो। म बोलीलाई त्यति प्राथमिकता दिन्न, भनाइलाई दिन्न, म कामलाई चाहिँ दिने मान्छे हुँ। र एउटा जुन विश्वास छ ममा नगरवासीहरूको, त्यो एउटा चुनौतीपूर्ण पनि छ मैले विश्वासलाई चाहिँ व्यवहारमा उतार्नको लागि। र यी चुनौतीहरू जहिले पनि विद्यमान नै रहन्छन्, भइरहन्छन्। तर जे जति समस्या छन् ती समस्याहरूलाई क्रमिक रूपमा परिवर्तन गर्न सकिन्छ, ती समस्याहरूलाई चुनौतीको रूपमा लिएर समाधान गर्न सकिन्छ भन्ने पक्षमा म उन्मुख छु। र बाँकी दिनहरूमा पनि मैले धेरै भन्नुभन्दा चाहिँ कामको नतिजाबाट चाहिँ थाहा पाउनुपर्छ, फरक देखिनुपर्छ, चेन्ज देखिनुपर्छ भन्ने कुरामा म सबै नगरवासीहरू या शुभचिन्तक, मलाई चिन्नुहुने बुझ्नुहुने सबैलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु।
जस्तो अन्तिममा चन्द्र किशाेर थारूज्यू, जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि अमूल्य भोट दिएर जिताउनु भयो, अन्तिममा ती दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई के सन्देश सुझाव छ चन्द्र किशाेर थारू उपमेयरज्यू?
जसरी यहाँहरूले अमूल्य मत दिएर निर्वाचित गराउनुभयो, विश्वास गरेर अब यहाँसम्म पुर्याइदिनु भयो, यसका लागि त म भित्री आत्मादेखि नै आभारी छु। र म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले काम गर्दै जाँदाखेरि जनप्रतिनिधि मात्रले सबै काम सम्भव हुँदैन, त्यसको लागि साथ र सहयोगको खाँचो पर्छ, सबैजनाको खाँचो पर्छ। आफ्नो ठाउँबाट सानो सानो सहयोगले पनि ठुलो सहयोग, ठुलो परिवर्तनको लागि चाहिँ अब सहायक हुन सक्छ। यहाँहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने कुराहरू गर्नुपर्ने हुन्छ, गर्नुहोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्छु। एउटा भोट हालेर मात्रै पुग्दैन, बाँकी दिनमा परिवर्तनको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्ने हुन्छ र यहाँहरूको हातेमालोको साथसाथमा हामीले नेतृत्व गर्दै गर्दाखेरि हामीले कतै दायाँ बायाँ नसोचिकन जनताको भलो चिताएर, सोझो चिताएर चाहिँ हामी काम गर्छौँ र परिवर्तन देखाउँछौँ। यही कुरा म विश्वास दिलाउन चाहन्छु।
हवस् त news99np.comमा दुधाैली नगरपालिका उपप्रमुख चन्द्रकिशोर थारूज्यूले शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सकल र अहिले वर्तमान अवस्थाको गठबन्धन र पहिला भएको गठबन्धन र विशेष गरेर विशेष नयाँ योजना एजेन्डा र अब कसरी दुधाैली नगरपालिका उपप्रमुखज्यूको विशेष योजनाबाट कसरी र समृद्धि विकासमा लाने आफ्नो दुधाैली नगरपालिकालाई भन्ने विशेष योजना एजेन्डा news99np.comमा चन्द्रकिशोर थारू उपमेयरज्यूले राखिदिनु भएकोमा news99np.comको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। news99np.com च्यानलबाट र यहाँहरूको आफ्नो टिमको सक्रियताबाट मेरो आफ्नो धारणाहरू राख्ने जुन अवसर दिनुभयो यसका लागि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र आभार प्रकट गर्छु र धन्यवाद भन्न चाहन्छु।
हवस्, thank.